मार्मे मेलम दीप प्रज्वलनको प्रार्थना गर्दैछौँ र यी जो जति पनि यस महामारीको चपेटमा परेर आज स्वर्गवास भएर गएका छन्, उहाँहरू सबैको जन्म जन्मान्तरदेखि गरेको हित, शरीर, वचन र मनले गरेका सम्पूर्ण अकुशल कर्महरू शुद्ध भएर र उहाँहरूकोमा भएको अज्ञानताको अन्धकारहरू सबै नष्ट भएर चाहिँ आज यो बत्तीहरू जुन मार्मेहरू बालेर यसरी चढाएको कारणले गर्दाखेरि जो जति पनि आज यो संसारबाट हामीबाट यसरी यो एउटा प्रकृति प्रकोपको कारणले गर्दा बितेर जानुभयो र उहाँहरू सम्पूर्णकोमा यसरी यो पञ्चबुद्धको ज्ञानहरू उहाँहरूको हृदयमा उज्जवल भएर र उहाँहरूकोमा भएको अन्धकारहरू सबै नष्ट भएर चाहिँ उहाँहरू पनि यो संसार चक्रको दुःखमा घरिघरि यस्तो जन्मनुपर्ने मर्नुपर्ने यस्तो जन्महरू नजन्मेर चाहिँ उहाँहरू पञ्चबुद्धको भूमिहरूमा जन्म हुन सकोस् र उहाँहरूले यस्तो किसिमको मुक्तिको बाटोमा पाएर जाओस् भनेर हामी सबैले मनभित्रबाट प्रार्थना गर्ने।
ཉམས་ཆག་ཐམས་ཅད་སྐོང་གྱུར་ཅིག། ཐུགས་ཀྱི་ཐམས་ཅད་བྱང་གྱུར་ཅིག། ལས་ངན་སྡིག་སྒྲིབ་དག་གྱུར་ཅིག། ཁམས་གསུམ་འཁོར་བ་སྟོངས་གྱུར་ཅིག།
र यसरी अहिले हामीले जुन मार्मे मेलम गर्यौँ, यो मार्मे मेलमको फलले गर्दाखेरि अहिले हामीले जुन छिटो खोर्वे सेमचेन नाम आज हामीदेखि छुटेर गएको जो जति पनि मृतवासीहरू छन्, यस्तो प्रकृति प्रकोपहरूको कारणले गर्दा आज हामीदेखि यसरी छुटेर गएका छन् र उहाँहरू लगायत खोर्वे सेमचेन नाम यो संसार चक्रमा परेको सम्पूर्ण प्राणीहरू चाहिँ मार्मे दे सुनाम कि यो जुन बत्ती छ, यो बत्ती चढाएको पुण्यको कारणले गर्दाखेरि चाहिँ मारिक मुम्बा सिलवर भनेको चाहिँ उहाँहरूको अज्ञानताको अन्धकारहरू सम्पूर्ण हटेर चाहिँ अनि त्यो अन्धकारहरू चाहिँ नष्ट भएर जाओस्। हिसे चाहिँ नाम देम पर्छ, त्यो अन्धकारहरू नष्ट भएर चाहिँ उहाँहरूमा चाहिँ हिसे भनेको चाहिँ ज्ञान, ज्ञानको चक्षुहरू, चेन भनेको चाहिँ हामीले साधारण भाषामा आँखा, नयन भन्छ नि है, आँखा, त्यस्तो ज्ञानको उहाँहरूको चक्षुहरू चाहिँ खुलेर जाओस्। अनि सिरप चर्खा जेवासो उहाँहरूको ज्ञानहरूको त्यो चक्षुहरू खुलेर चाहिँ त्यो ज्ञान उत्पन्न भएर छेन पेजे देम पर्छ। छेन सुन्चु सोङ्गी भन्छ भगवान बुद्धहरू, बुद्ध बोधिसत्वहरूमा चाहिँ 32 लक्षण भन्छ, छेन सुन्चु सोङ्गी भन्छ, 32 लक्षण, पेजे घेचु भन्छ, 80 अनुव्यञ्जन हो। त्यस्तो किसिमको 32 लक्षणले युक्त भएको र 80 अनुव्यञ्जनले युक्त भएको त्यस्तो किसिमको अरहतको रूपमा चाहिँ उहाँहरू जन्म हुन सकोस्। न्यामछक थम्चे कोङ्ग्यो चाहिँ उहाँहरूले जन्म जन्मान्तरमा गरेका आफ्नो कतिपय यो गर्छु भनेर गरेको हाम्रो समयहरू नष्ट भएको छ भने त्योहरू पनि आज सबै सबै पूर्ण भएर जाओस्। त्यो ठाउँ चाहिँ हामीले भगवान बुद्धत्व प्राप्त गर्ने मार्गमा हामीले जानेर नजानेर गरेको कर्महरूको जुन हामीलाई क्लेश आवरणहरू लागेको छ, त्यो आवरणहरू पनि सबै सबै आज शुद्धि भएर जाओस्। लेनिन टिटिप दाग्यो चाहिँ हामीले कर्मले गरेको जुन कर्मको अकुशल कर्महरू छन् तीहरू पनि सबै सबै शुद्ध भएर जाओस्। र त्यही कारणले गर्दाखेरि खमसुङ खोर्वा टोङ्ग्यो चाहिँ यो त्रिशस्त संसार, हामीले त्रिशस्त संसार खमसुङ भन्छ, रूप धातु, अरूप धातु र रूप धातु, अरूप धातु, काम धातु, तिनवटा जुन चाहिँ यो खमसुङ छ, त्यो तिन किसिमको त्रिसशस्त संसार नै सबै सबै चाहिँ मुक्तिको बाटोमा लागेर चाहिँ यो सबै शून्यतामा परिणत भएर जाओस्। र अन्तमा देव कुसुम थुपर ग्यु चाहिँ देव भनेको चाहिँ फल, कस्तो किसिमको फल पाएर जाओस् भन्दा आज छुइको भगवान बुद्धहरू, अमिताभ बुद्धहरू जस्तो धर्मकायको शरीरहरू प्राप्त गरेर जाओस्। बाबा चेरेजीहरू जस्तो लोङचे जोपेको भन्छ, लोङकु भन्छ, उहाँहरू जस्तै हामीले सम्भोगकायको शरीरहरू प्राप्त गरेर जाओस्। हामी मात्रै नभएर ती आज मृतभाषीहरूले पनि त्यस्तो किसिमको सम्भोगकायको शरीरहरू प्राप्त गरेर जाओस्। अनि साथसाथै गुरु रिम्पोछेहरू जस्तै टोपेको भन्छ, निर्वाण कायाको शरीरहरू, त्यसरी धर्मकाय, सम्भोगकाय र निर्वाण कायाको शरीरहरू प्राप्त गरेर चाहिँ यो संसार चक्रको दुःखबाट चाहिँ मुक्ति भएर जाओस् भन्ने हामीले अहिले यो प्रार्थना गर्यौँ। र यो प्रार्थना गरिसकेपछि चाहिँ अब हामी अन्तमा चाहिँ यो देवाचिङ्गी सिङखामको यो छोटो प्रार्थना गर्नेछौँ। यो चाहिँ अब यो छ लोकको दुःखमा परेको कारणले गर्दा हामी यो छ लोकमा जन्म नहोस्, देव असुर मनुष्य प्रेत पशु नरकमा जन्म नहोस्। किन भन्दाखेरि देवलोकमा पनि फतुङ्गी धुङ्गल, त्यहाँबाट सर्व हुनुपर्ने दुःखहरू र असुर लोकमा थप्चेकी धुङ्गल, असुर लोकमा रात दिन झै झगडा मारामार मार्नुपर्ने दुःखहरू, अनि मनुष्य लोकमा के गर्न नसकी धुङ्गल, मनुष्य लोकमा जन्मिनु मर्नु बुढो हुनु र बिमार हुनुको दुःखहरू मुख्य। अरू त हामी मनुष्य लोकमा कति दुःख छ भनेर हामी आफैले नै अनुभव गरिरहेको कुरा हो। र त्यस्तै प्रकारले तर पशु लोकमा चाहिँ अज्ञानताको दुःखहरू, अनि त्यस्तै प्रकारले हितक प्रेत लोकमा चाहिँ टेकुङकी धुङ्गल, भोक र तिर्खाको दुःखहरू, र त्यस्तै प्रकारले नरक लोकमा चाहिँ छादाङकी धुङ्गल, तातो र चिसोको दुःखहरू गरेर यो छ लोकमा यस्तो किसिमको दुःखहरू भएको कारणले गर्दाखेरि त्यो छ लोकमा फेरि फेरि उहाँहरूको जन्म नभएर चाहिँ अब कहाँ जन्म हुने भन्दाखेरि चाहिँ यो हामी बसेको जम्बुद्वीपदेखिको चाहिँ पश्चिम दिशापट्टि चाहिँ साङ्गे होपामे अमिताभ बुद्धको क्षेत्र छ अरे, जसलाई चाहिँ हामीले देवाचिङ्गी सिङखाम भन्छ। देवा भनेको चाहिँ एकदम सुख, सुखै सुखले भरिएको त्यस्तो सुखवती भुवनमा चाहिँ उहाँहरूको बास भएर जाओस्।
त्यो भुवन चाहिँ कस्तो छ अरे भन्दाखेरि हामीले ङोन्सर साङ्गे नव थाये दाउमा चाहिँ ङोन्सर भनेको चाहिँ एकदमै आश्चर्यजनक छ अरे। त्यहाँनिर चाहिँ किन भन्दाखेरि आश्चर्यजनक छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यो हामी अहिले बसेको संसार जस्तो, यो संसारको जस्तो केही पनि छैन। त्यहाँनिर जन्म हुँदाखेरि कमलको फुलमा जन्म हुने र जन्म भएर पनि त्यहाँनिर हामीले जस्तो दुःख भोग्नु नपर्ने, त्यहाँनिर सबै अरहतहरूको रूपमा जन्म भएर चाहिँ अनि त्यहाँनिर चोखोर सुम बिचमा अमिताभ बुद्ध, रातो रङको अमिताभ बुद्ध, दाहिनेपट्टि भगवत चेरेजी, देब्रेपट्टि छाना दोर्जे, उहाँहरू तिनजनाको उयोबाट चाहिँ धर्म देशनाहरू सुनेर चाहिँ त्यहाँबाट मुक्ति हुन सक्ने। त्यो कारणले गर्दा त्यस्तो जग्गामा चाहिँ उहाँहरू आज मृत भएर गएको सबै सबै चाहिँ त्यस्तो जग्गामा जन्म भएर जाओस् भनेर हामी सबैले प्रार्थना गर्दै यो अन्तमा देवासिङ्गी मेलमको हामी प्रार्थना गर्नेछौँ।